मेयर साहबको खुट्टा तान्नुहुन्छ नि, त्यति नै मेयरको लागि राम्रो हुन्छ। तपाईँहरूको सकी फल्दैछ बिरुवाहरू
यो चाहिँ सकि नसकी फलेको हो नाना?
नभनिहालौँ होइन, यो फलेको र पछि अब कति रहन्छ त्यो अनुसार त अब खोइ पनि अब के भन्नु।
हजुर हजुर हजुर, जस खानु पुग्यो भने पनि हुन्छ नि नाना है, एउटै खानु पाइयो पनि।
एउटा
फुल्दा त धेरै फुल्यो तर गोटी थोरै, फल त्यति लागेन।
फल त्यति रहेन, यिनीहरू रहन्छ कि रहँदैन थाहै छैन, असम्भव।
3-4वटा मात्रै। त्यति बेला चाहिँ अलिकति औषधि हाल्नु पर्दो रहेछ नाना।
यो फुलहरू यो अब असिना झर्दाखेरि कतिवटा बाँकी राख्छ त्यति चाहिँ फल के अरे बढ्छ होइन।
हजुर हजुर,
अनि अब असिना झर्नै बाँकी छ नि त।
यो अब बाटो हिँड्नेहरूले त टिपेर खाइसकिदिइहाल्छ होला नि होइन नाना?
अब यस्तो प्वाल सानो प्वाल परेको हुन्छ नि, त्यसबाट मात्रै छिर्न पाउँछ होइन।
हजुर।
अनि यस्तो सानो सानो, अनि यो त प्लास्टिकले त अनि बढ्न सकिनबाट वञ्चित गराउँछ नि त।
यो अब
4 5 6 7 8 9 10 11 12वटा छ यहाँ चाहिँ।
हजुर हजुर,
यो फलिएको छ, बढ्दैछ। अब पछि
अहिले यो यहाँको बोट बिरुवाको अवस्था, यो फलफुलको अवस्था, बिरुवाहरू कस्तो छ नि, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न दिदी।
अहिले त धेरै राम्रो छ भाइ यो।
हजुर। आदरणीय दर्शकवृन्द, यति बेला म यो पदमार्गदेखि यतापट्टि यो श्रम संस्कृति पार्क भन्ने यसरी बोट बिरुवा देखाउँदै यहाँ आएको छु। र दर्शकवृन्द, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँनिर आँपहरू फलेको छ कि भन्ने विषयमा म हेर्दैछु र कतिमा फलेको पनि छ र म यहाँलाई देखाउँछु। र यहाँ बोट यो बिरुवामा पानी लाउने दिदी अथवा यो स्याहार सुसार दिदी हुनुहुन्छ यहाँ माथि, उहाँसँग म केही कुरा जानकारी लिनेछु। यति राम्रो छ यो बोट बिरुवा, अहिले राम्रो भइरहेछ। उहाँहरूले चाहिँ यसरी केटाकेटीलाई जस्तै स्याहारेर राख्नुहुन्छ यो बिरुवाहरू चाहिँ। अहिले चाहिँ यो पदमार्गको वरिपरिको बिरुवा हो। यहाँनिर चाहिँ म रिपोर्टिङ गर्दै आउँदा यो पदमार्गको विषयमा यहाँ ठ्याक्कै आउँदाखेरि चाहिँ यहाँ दिदी चाहिँ काम गर्दै हुनुहुन्छ यति बेला। उहाँ चाहिँ फुललाई यसरी स्याहार्दै हुनुहुन्छ अनि यो बोट बिरुवालाई नाना सेवा
सेवा नमस्ते।
अनि बिहानै आउनुभएछ है यहाँ त।
हजुर,
अहिले यो यहाँको बोट बिरुवाको अवस्था, यो फलफुलको अवस्था, बिरुवाहरू कस्तो छ नि, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न दिदी।
अहिले त धेरै राम्रो छ भाइ यो बिरुवाहरू।
हजुर
अस्ति पानी परेकोले गर्दाखेरि धेरै राहत मिलेको छ होइन।
हजुर,
अनि अझै पानी अब पर्ने मौसम हो, परिदियो भने झन् राम्रो हुन्छ।
हजुर हजुर।
फुल्दैछ, फल्दैछ।
ए फल्दै पनि छ दिदी?
हजुर,
ए फल चाहिँ के के फल्दैछ दिदी?
अहिले चाहिँ आँपहरू फल्दैछ होइन, लिचीहरू कुनै कुनै ठाउँमा फुलिराखेको थियो।
ए लिची नि फुलेछ।
यहाँनिर आँप हेर्नु न
ए यहाँनिर आँप है, ओहो।
तपाईँहरूले कब यो आँप चाहिँ कहाँबाट कसले ल्याएर कललिएको छ, बढ्दैछ।
हजुर।
अब पछि असिनाले कति दाना राखिरहेको छ होइन, त्यो चाहिँ खानुपर्छ मजाले पाकेपछि।
है, जम्मा कति दाना रहेछ गन्नुभयो दिदी? हेर्नु त कलमी आँप यस्तो मजाले फल्या रहेछ त।
1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ यहाँ चाहिँ।
हजुर।
यो सानो यो त झरिरहन्छ होला, यो चाहिँ 13वटा छ।
12वटा 13वटा।
मजाले झपक्क फुलेको थियो नि 13, ए हजुर 13वटा।
हजुर,
हजुर, यो त पर पनि फल्दैछ।
13वटा फलेको छ है। यसरी फलिसकेछ आँप है मजाले।
हजुर, धेरै धेरै धन्यवाद। यो बिरुवा आँपको बिरुवा लिएर रोपिदिनु भयो, फुल्यो, अहिले फल्यो, अब खान मिल्छ।
हजुर हजुर हजुर
जसरी यो फल रोप्नुभयो, फुल्यो, बढ्यो, फुल्यो, फल्यो, त्यसरी नै तपाईँको पनि भविष्य राम्रो उज्जवल फलोस् फुलोस्, मिठो यो आँप पाकेर गुलियो हुन्छ, त्यसरी नै तपाईँको जिन्दगी सदाबहार गुलियो रहिरहोस् भन्ने कामना गर्छु तपाईँलाई, यो बिरुवा रोप्ने व्यक्तिलाई है।
हजुर हजुर, फलोस् फुलोस्। हजुर हजुर हजुर। यो बिरुवा रोप्ने व्यक्तिलाई है, उहाँले चाहिँ कहाँबाट ल्याएर रोप्नुभयो होइन थाहा छैन है।
हजुर हजुर,
जे होस् यति मजाले चाहिँ फल्नेछ।
बिरुवाहरू धेरै प्रजातिका छन् होइन, विभिन्न प्रजातिका छन्।
अनि नाना, यो अहिले बिरुवा कतिको राम्रो सप्रेर आएको छ, मल जल कसो गर्दै हुनुहुन्छ, यसमा थोरै जानकारी दिनुहोस् न।
मल त हामीले अब यहाँनिर बगर हो होइन, बगरमा रोपिराख्नु भएको छ।
हजुर
पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट आएर रोप्नु भएको छ।
हजुर।
माटो कुनै ठाउँमा राम्रै छ, कुनै ठाउँमा ढुङ्गा बालुवा मात्रै छ होइन। मल चाहिँ हामीले यहाँनिर जे जति झारहरू उम्रिन्छ त्योहरू काट्दै उखेल्दै त्यो बिरुवाहरूको फेदमा राख्ने गर्छौँ। हाम्रो मल चाहिँ त्यो हो।
त्यो जङ्गलको माटोमा अलिकति राम्रै हुन्छ बिरुवा है।
हजुर, राम्रै भइरहेको छ अहिलेसम्म। हजुर,
अनि दिदी, यो अहिलेसम्मको यो बिरुवाहरूमा कुन प्रजातिको बिरुवा चाहिँ धेरै हुर्किने र कुन प्रजातिको बिरुवा चाहिँ मर्ने गर्छ तपाईँलाई थाहा छ?
यहाँनिर सबैभन्दा राम्रो भनेको आँप हो होइन।
हजुर।
आँप चाहिँ सबै प्रायः बाँचिराखेकै छ, यसलाई धेरै पानी पनि चाहिएको छैन।
हजुर
अनि यो मसलाको बोटहरूलाई
हजुर।
धेरै खालको छ, बरहरू, पिपलहरू होइन, अम्बक, रुद्राक्ष, तेजपत्ताहरू छ होइन।
हजुर
त्यसमध्येमा यहाँ तेजपत्ता, अम्बक, रुद्राक्ष, एभोकाडोलाई चाहिँ अलिक पानी धेरै मात्रामा चाहिरहेको छ, धेरै ओइलिने गर्छ होइन।
हजुर।
त्यसलाई चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
बेलको बिरुवाहरू थुप्रो छ, निमहरू होइन, कागती सुन्तलाहरू छ, धेरै छ बिरुवाहरू।
हजुर हजुर।
नाम सबैवटाको नाम चाहिँ मलाई थाहा भएन होइन, ओखरहरू पनि छ होइन, फुलहरू छ।
थाहा भएन, जस धेरै छ होइन। यो 24 घन्टा भनौँ न पानी दिइराख्नु पर्ने बिरुवाहरू चाहिँ कुन होला दिदी?
24 घन्टा भन्नाले यो बिरुवाहरूमा त धेरै 24 घन्टा त दिइराख्नु नपर्ने होइन, तर पनि यो माटो अलिक राम्रो नभएको कारणले मात्र यो रुद्राक्ष, अम्बक, एभोकाडो र तेजपत्ताहरू ओइलिने गरेको।
हजुर हजुर।
यिनीहरू पनि माटो राम्रो भने यिनीहरूलाई नि पानी त्यति आवश्यकता पर्दैन होइन।
हजुर हजुर
त्यो सानो सानो अब फुलहरू हुन्छ नि, त्यो बेमौसमी फुलहरू कोही हुन्छ होइन, तिनीहरूलाई चाहिँ अलिक पानी चाहिन्छ।
हजुर हजुर। हजुर।
तर यहाँ बेमौसमी फुलहरू चाहिँ पछि सयपत्री मात्रै राख्ने गर्छौँ हामी, त्यो त अब एक मौसमी हो। त्यतिखेर अब पानी पर्न अलिक ढिलो भयो भने ओइलिने गर्छ, अनि त्यतिखेरको कुरा त्यतिखेर नै हुन्छ होइन। अलिक माटो सबै बिरुवाको लागि माटो राम्रो भयो भने पानी त्यति आवश्यकता पर्दैन।
ए कति दाताहरूले चाहिँ होइन दिदी फुल रोपेर जानुभएछ, फुल दिएर जानुभएको छ होइन, उहाँहरूले रोपेको फुलहरूमा, हामीले रोपिराखेको फुलहरूमा पानी पो लाग्दैन कि भनेर अझै पनि कमेन्टहरू र अझै पनि उहाँहरूलाई भेट्दाखेरि उहाँहरू चाहिँ त्यस्तो भन्नुहुन्छ क्या, सोच्नुहुन्छ मेरो फुलमा, मेरो बिरुवामा, मैले रोपेको आँप अथवा केही पनि बिरुवाहरूमा पानी छैन होला भन्ने गुनासोहरू सुनिन्छ क्या कता केही एकाध।
ए त्यो अब जहाँ तपाईँहरूले रोपिराख्नु भएको छ होइन फुलहरू, जसले रोप्नु भएको छ फुल, अब फलहरूको बिरुवाहरू होइन, जे भयो आँप, लिची, अम्बक, केरा भयो, जुनसुकै फलफुलको बिरुवाहरू भयो होइन, तपाईँहरूले लिएर रोप्नुभयो।
हजुर हजुर।
अनि तपाईँले राम्ररी मजाले रोप्नुमा पनि भर पर्छ होइन, रोपाइँमा पनि।
हजुर।
अनि रोपिराख्नुभयो। अनि हामीले देखिराखेको ठाउँमा चाहिँ अब जति सक्दो हामीले बचाउन कोसिस नै गरिरहेका छौँ होइन, गोडमेल गर्न, पानी लाउन।
हजुर
अब नदेखिने ठाउँमा कुनामा अब कहाँ भित्रभित्र रोप्नु भएको छ भने अब त्यहाँनिर अब पुग्न नसकेकोमा हामीलाई क्षमा दिनु होला होइन, क्षमा चाहन्छौँ।
हजुर हजुर हजुर।
तर हामीले जे जति सबै एरियामा रोपेको छ हामीले बचाउन प्रयास नै गरिरहेका छौँ होइन।
सक्दो चाहिँ प्रयास। हजुर हजुर
अब यता माथि रहेछ अहिलेको नयाँ वृक्षारोपण भएको, यो चाहिँ अब एक वर्ष भइसक्यो, यो चाहिँ पुरानो बिरुवाहरू हो, ठुलो ठुलो भइसक्यो, फल्दैछ।
हजुर।
यो कलमीहरू त रोपेको साल नै फलेको थियो पोहोर पनि, अहिले पनि त्यस्तै नै कलमीहरू फुलेको छ, फल्दैछन् होइन।
हजुर।
तपाईँहरू चिन्ता नगर्नुहोस् होइन। कुनै बिरुवाहरू अब रोपेको केही समयमै मर्ने गर्छ, त्यो अब मर्ने मरिगयो, रोप्नेलाई अब चित्त दुख्छ होइन, मेरो बिरुवा मरिगयो भन्ने।
हजुर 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 हजुर
तर चित्त नदुखाउनु होला, त्यो के कारणले मर्छ, ठुलो भएर पनि मर्छ, कोही किरा लागेर मर्छ होइन।
हजुर हजुर
यहाँ पर त्यो मकालु एरियामा ठुलो एभोकाडो भएको थियो, त्यो किरा लागेर मरिगयो।
हजुर।
2 दिन अगाडि नै मैले हरियो थियो, पानी लगाइराखेको थिएँ, त्यो कहिलेदेखि अब किरा लागेको होइन। फेरि अब दिनैपछि अब पानी लाउन पालो पुग्दैन, कहिले 3 दिन 4 दिन कुनै ठाउँमा जानुपर्छ होइन।
हजुर हजुर
त्यहाँनिर 3 दिनपछि जाँदाखेरि त्यो एभोकाडो मरेको थियो क्या। अनि किन मरेछ भनेर हेरेको, पुरा भित्र मसिनो त्यो भुसुना जस्तो किराहरू पर्दो रहेछ कि, त्यो किराहरूले खाएपछि मर्दो रहेछ।
हजुर हजुर। ओ
अम्बक पनि त्यस्तै भइरहेछ। यता तलतिर पनि दुई तिनवटा मरेको छ हाँगाहरू होइन। अनि माथि धौलागिरी एरियामा पनि एउटा ठुलो अम्बकको बोट मऱ्यो। अहिले फेरि सानो मुना तल फेदबाट बाँकी भएको फेदबाट पलाइराखेको छ। यो किराले खाएर पनि मर्छ, अब कुनै पानी नपुगेर मर्छ, कुनै मल नपुगेर मर्छ होइन। त्यो चाहिँ विभिन्न किसिम विभिन्न कारणले मर्दो रहेछ होइन। अनि रोप्ने तरिका अलिकति राम्रो भएन भने अब कोही कसैले अब नर्सरीबाट ल्याउनुहुन्छ, प्लास्टिकसँगै रोपिराख्नुहुन्छ होइन।
हजुर, हो।
त्यो प्लास्टिकसँग रोपेपछि त्यसको जरा जान पाउँदैन होइन, त्यही भएर पनि मर्न सक्छ। अनि कोही कसैले चाहिँ त्यो प्लास्टिकबाट निकाल्नुहुन्छ होइन, त्यो बिरुवा चाहिँ तानेर निकाल्नुहुन्छ। अनि तानेर निकालेर यो भुइँमा चाहिँ खाल्डो नखनिकन त्यतिकै बिरुवा राखेर अनि त्यो प्लास्टिककै माटोले यसरी गरिराखेकोहरू पनि भेटियो होइन। त्यो रोप्ने तरिका चाहिँ होइन होइन।
भएन। हजुर
अनि त्यसपछि त्यस्तो बिरुवाहरू चाहिँ मर्छ, रोप्ने तरिका नभएको बिरुवाहरू पनि मर्छ।
हजुर।
अनि रोप्दाखेरि अलिकति राम्रो खाल्डो खनेर माटो भित्रदेखि निकालेको माटो होइन, बाहिरदेखि माटो भित्र ल्याएर बिरुवा लगाएर अनि बिरुवाहरूलाई माटोले
हजुर हजुर।
पुर्यो भने चाहिँ एकदम राम्रो सम्भावनाबाट बच्छ।
हजुर। हेलो। हजुर।
अनि
ए, म यहाँ एउटा।
पोलिथिनसँगको बिरुवाहरू अझै पनि छ,
हजुर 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 हजुर।
त्यस्तै छ। यता जाउँ न, यहाँनिर त्यो पोलिथिनहरू छ नि यता तल।
हजुर हजुर। अनि नाना, एउटा कुरा म तपाईँलाई जोडेँ, यो यस्तो नि, यो बिरुवालाई यसरी मर्दैछ एभोकाड, यसरी कमिलाले खाँदैछ भित्रभित्र, त्यो मसिनो गुदी कमिला हुन्छ नि, त्यसले घिउ कमिला त्यसले खान्छ है।
हजुर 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 हजुर
त्यो चाहिँ विशेष गरेर एभोकाडोहरूमा लाग्ने किरा हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ नगरले केही औषधिहरू तपाईँले ल्याएको भएन छैन है?
खै अहिलेसम्म त्यस्तो उपलब्ध गराउनु भएको छैन होइन।
के हजुरले रिपोर्ट नगर्नुभएको कि यस्तो यस्तो भनेर?
हजुर। खै अस्ति एकपल्ट चाहिँ माथि मिडियाबाट यसो कीटनाशक औषधिहरू उपलब्ध भए राम्रो हुन्थ्यो भनेर चाहिँ भनेको थिएँ होइन।
हजुर हजुर हजुर।
अब त्यो सम्भव पनि भएन होला नि त, अब थुप्रो धेरैवटा बिरुवाहरू छ होइन।
थुप्रो छ है। हजुर।
अब एउटा दुईवटा भए पो यसो दाताहरूले पनि उपलब्ध गराइदिनुहुन्छ, नगरले पनि उपलब्ध गराइदिनुहुन्छ होइन।
होइन विशेष। हजुर हजुर।
धेरै छ बिरुवाहरू, अनगिन्ती छ।
हजुर। यो चाहिँ एरिया तपाईँको पर्छ नाना?
यो एरिया सबैकै हो, तर प्राय मैले हेरिराखेको छु।
हजुर हजुर
यो के भन्छ माछापुच्छ्रे, कञ्चनजङ्घा, यो मकालु होइन, धौलागिरी, अनि यता यो सङ्कल्पको त्यो टोइलेट मुनितिर होइन, बाटो मुनि भनौँ न, यहाँनिर रमेश काजी बुवाले रोप्नुभएको एरियामा, अनि पर पल्लोपट्टि पौरख पनि जान्छ।
हजुर हजुर। हजुर हजुर। यो एरियामा चाहिँ यो के भन्छ दिदी, यो नाना, यो के पो अरे, dragon fruit, oh sorry, dragon.
हजुर, dragon fruit यहाँनिर हेर्नुहोस् न, यो पोहोर रोपेको बिरुवाहरू यसरी नै छ होइन, प्लास्टिकसँगै छ।
ए, यो पोहोर रोपेको बिरुवा, ल प्लास्टिकसँगै छ यो।
अनि प्लास्टिकसँगै छ नि।
हजुर हजुर
अब यो यसको फेद त तल जराहरू त अब यस्तो प्वाल, सानो प्वाल परेको हुन्छ नि, त्यसबाट मात्रै छिर्न पाउँछ होइन।
हजुर।
अनि यस्तो सानो सानो, अनि यो त प्लास्टिकले त अनि बढ्न सकिनबाट
यसलाई कसो गर्न त अब नाना, अब यो त पहिला।
यसलाई अब उखेलेर मर्छ होइन। अब यत्तिकै अब रह्यो। अब यस्तो सानोहरू बाहिर निस्क्यो, यो प्वालबाट निस्केपछि बाहिर अलिक बढ्छ कि नभए अहिले अब अर्को पानी पर्ने मौसममा यसलाई यो प्लास्टिकलाई फालेर अर्को खाल्डो खनेर सार्नुपर्छ।
हजुर हजुर। यसरी यो बिरुवा रोप्ने बेलामा के ब्रिफिङ नपुगेको कि उहाँलाई ज्ञान नपुगेको कि कसरी?
पहिला सुरुमा भन्दा त यसपालि धेरै राम्रो रोप्नु भएको छ होइन। मेयर साहबले यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नुभयो होइन।
हजुर, यो पहिला ब्रिफिङ दिनुभयो।
हजुर। अनि अहिले चाहिँ यो सालको चाहिँ खाल्डो खनेर मजाले बिस्तारै होइन खाल्डो खनेर रोप्नु भएको छ र त्यो बिरुवाहरू एकदमै राम्रो छ होइन।
हजुर। हजुर हजुर हजुर।
कुनै कुनै कसै कसैले चाहिँ त्यो थाहा नपाएको व्यक्तिले चाहिँ त्यही बिरुवा निकालेर त्यो बिरुवाको जरालाई खाल्डो नखनिकन यसरी राखेर माटो त्यही प्लास्टिकको माटोले रोपिराख्नु पनि भएको भेटियो होइन।
हजुर
अनि कोही पोलिथिनसँगै, यसपालि पनि पोलिथिनसँगै छ।
हजुर।
अनि ऊ त्यो पाखामा पनि पोलिथिनसँगको अम्बकहरू छ, सानो सानो, कोही मऱ्यो।
अनि नाना, यो जुन ड्रागन फ्रुट भन्नुभयो नि, यो खोलाले लाँदैन पछि नाना?
हजुर, यो यहाँ माथि बाँध बाँधेको छ नि जालीले।
ए, जाली लाउनु भएछ, तर पनि अलिकति ठुलो आयो भने त खोला सानो छ, कतै लगिहाल्दैन?
हजुर, ठुलो आयो भने त अब त्यो चाहिँ थाहा भएन होइन।
हजुर, आउनु नि सक्छ।
यो साल अस्तिको गएको साल चाहिँ त्यति ठुलो आएन बारी।
हजुर हजुर, यो त सर्दु हो नि होइन नाना?
अब यसपालि हजुर हजुर यसपालि अब कस्तो हुन्छ के हुन्छ होइन, थाहा भएन।
अँ हजुर हजुर। अँ, यो मकालु क्षेत्र।
यो मकान
हजुर हजुर। यो यहाँ पनि बिरुवाहरू आँपहरू के के फलेको छ नाना?
आँप यहाँनिर ऊ एउटा फलेको छ होइन, एक दुईवटा छ, यहाँ परमा फलेको छ।
ए हो त रहेछ। यहाँ पनि एउटा कलमी आँप है। अह ल, नानाको यो तपाईँको बगैँचामा त सबै कुरा फलेछ नाना, अब तपाईँले त
यो छिटो फल्ने बिरुवा नै लिएर रोपिदिनु भएको छ नि त यो त यहाँनिर
यो यहाँ पनि रहेछ नाना। ल है, यो यसमा यो नाना यो औषधि छिट्नु पर्दैन नाना यो?
यहाँ पर्दैन। यो अब असिना झर्दाखेरि कतिवटा बाँकी राख्छ त्यति चाहिँ फल के अरे बढ्छ होइन।
हजुर हजुर।
अनि अब असिना झर्नै बाँकी छ नि त।
यो अब बाटो हिँड्नेहरूले त टिपेर खाइसकिदिइहाल्छ होला नि होइन नाना?
यो यहाँनिर एउटा फलेको छ, यता पनि फलेको छ, यता
ए ए ल, बगैँचा नै फलिसकेछ नि त नाना तपाईँको त। यो कागती नि फलेछ कि के हो नाना? छैन रहेछ।
कागती फलेको छैन।
यो एभोकाडो है।
यहाँनिर
ल
सबैभन्दा सुरुमा फुलेको यो
हजुर। ए ल है, आँप त
3टा 4टा 5 6 7 8 9 10 11 12वटा छ यहाँ पनि। ठुलो धेरै फुलेको थियो नि फुल्नु त।
हजुर हजुर। फुल्दा त धेरै फुल्यो तर गोटी थोरै, फल त्यति लागेन।
फल त्यति रहेन।
त्यति बेला चाहिँ अलिकति औषधि हाल्नु पर्दो रहेछ नाना।
यो फुलहरू फल्छ कि फुल जति फुल्यो त्यति नै फल रह्यो भने त फेरि बोटले नै बोक्न सक्दैन।
अनि रहँदो रहेछ, थाम्दैन। हजुर हजुर। यो चाहिँ के को बोट हो नाना?
यो पनि आँप नै हो।
आँप के आँप रहेछ यो नि? कलमी।
यो सानो खालको आँप होला हौ, यो बिरुवाको पत्ता हेर्दै यस्तो
तर पत्ता हेर्दा त यो आँप जस्तो त देखिँदैन नि नाना, यो जे होस् यो केही बिरुवा जस्तो।
आँप नै हो, तर यसमा चाहिँ धेर रहेन।
यो चाहिँ कतिवटा? तिनवटा चार,
सानो सानो यिनीहरू रहन्छ कि रहँदैन थाहै छैन।
तिन चारवटा मात्रै रहेछ अहिले तपाईँ।
असम्भवको कुरा छ यहाँ चाहिँ।
अनि नाना, यो तपाईँलाई पहिला पानी लाउनु सहज थियो कि अहिले सहज छ नाना यति बेला?
हजुर अहिले सहज छ भाइ। पहिला त बोक्दै लाउँथ्यौँ होइन, पाइपहरू बिछ्याउनुभन्दा अगाडि चाहिँ।
हजुर हजुर
अब जब नगरले पाइपहरू जोइन गरिदिनु भयो त्यसपछि हामीलाई धेरै सहज भएको छ।
हजुर हजुर। यो उँभो पनि सबै आँप हो नाना?
अब
यो जति बिरुवा देखिएको छ नि आमामा।
हजुर आँप अम्बक, हजुर आँप अम्बक रुद्राक्षीहरू छ।
हजुर हजुर।
अनि त्यसपछि अब हामीले पहिला बोक्दै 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 पानी लाउँथ्यौँ होइन, बोतलबाट एउटा सानो त्यो मिनरल वाटर 1 लिटरकोबाट त 2टा 3टासम्म पुऱ्याउनु पर्थ्यो।
हजुर हजुर। यो
यहाँ पनि बाटोमा हिँड्नुहुन्छ कि तर देख्नुहुन्न तपाईँहरू।
हजुर
आँप हेर्नु त यहाँ कति फलेको छ।
हजुर हो रहेछ। ल
यो कसले रोप्नु भएको हो, यति साह्रो फल दिएको छ है।
हजुर हजुर
उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद छ।
हजुर। यो आँप जस अब खानु पाइने भयो नि त नाना।
हजुर हजुर खानु पाइन्छ। ए यहाँनिर अम्बक फुल्दैछ।
ए अम्बा, अम्बा पनि फुलेछ है।
ए अम्बक फुल्दैछ
ल हो हो हजुर
यहाँनिर। यो चाहिँ के हो थाहा भएन होइन, नाम बिमिरा हो कि के हो, यता फुलिरहेको छ।
हजुर। ओ यो नाइटे जेम्बुर भन्छ नाना।
नाइटी जेमिरा के जे बिमिरा हो,
बिमिरा र नाइटे जेम्बिर चाहिँ एउटै हो?
नाइटी जेमिरा सानो हुन्छ होइन, फल बिमिरा भनेको चाहिँ अलिक ठुलो ठुलो हुन्छ।
ओ
ए फुलिरहेछ।
यो चाहिँ खाँदाखेरि गुलियो गुलियो अमिलो हुन्छ होइन नाना? हो, यो चाहिँ त्यही हो।
बिमिरा चाहिँ त्यस्तो हुन्छ।
यो पनि फुलेछ होइन? कोला नि पसाएछ नि त यहाँ त नाना।
कोलाहरू यो बाँदरले खाँदै थियो अस्ति हामीले भेटाएको, भाग्यो बाँदर।
ए बाँदरले खाँदै थियो
हजुर
यो कोला।
आउनुहोस् यता पनि।
ल जस नानाले हुर्काउनु भएको बिरुवामा फल लाग्यो, जस खुसी लाग्यो नाना धेरै।
यो मैले मात्र हुर्काएको होइन, हामी सुरुमा चाहिँ हामी 5जना थियौँ होइन, 5जनाको टिमले हुर्काएको यो चाहिँ एरिया, यो धौलागिरी एरियादेखि तलतिर, अनि पर त्यो रुद्राक्ष एरियादेखि तलतिर थियो पुरानो एरिया होइन।
हजुर तपाईँहरू पाँचजनाको टिम को को भनिदिनुहोस् न नाम। हजुर हजुर
पुरानोमा अब बबिता, गीता, म, सिर्जना, भावना थियौँ।
हजुर
5जनाको समूहले यो हुर्काको पोहोरको बिरुवाहरू चाहिँ अहिले चाहिँ अब धेरैजना, धेरै एरिया पनि धेरै भयो होइन।
हजुर हजुर। तपाईँहरूको मेहनतले है। हजुर हजुर हजुर
अनि धेरैजना अब 17-18 जना छौँ।
हजुर।
अब अहिले चाहिँ के भन्छ, भागबन्डा भएर गरेर ठिकै हुँदैछ, अंशबन्डा होइन।
अंश।
कोही उता माथि बानियाटारतिर हुनुहुन्छ, कोही च्यामदारा, कोही निसाने, कोही डिभाइडर थाउजन्ड बुद्धतिर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि कोही यता
यहाँनिर छ नि नाना है। अहो ल, आँप त जे होस् यसपालि बेच्नु भने चाहिँ कतिको उत्पादन होला नाना?
त्यो चाहिँ अहिले नै नभनिहालौँ होइन।
हजुर
यो फलेको र पछि अब कति रहन्छ त्यो अनुसार त अब खोइ पनि अब के भन्नु।
हजुर हजुर। जस खानु पुग्यो भने पनि हुन्छ नि नाना है, एउटै खानु पाइए पनि है।
एउटा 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 भागबन्दामा पुग्यो भने नि राम्रो।
श्रम आफूले नाना, मलाई चाहिँ कस्तो लाग्छ भने त हजुरलाई कस्तो लाग्छ होइन, यो आफूले रोपेको फल होइन, आफूले गरेको दुःख मेहनत गरेको कुरा खानु कस्तो अर्कै टेस्ट हुन्छ नि।
मिठो, एकदमै मिठो।
हजुर
अघि नै तल किम्मुक टिपेर खाएर आएँ, मेरो हातै यस्तो विष्णु दिदीसँग टिपेर खायौँ।
हजुर हजुर। अँ हजुर।
दोर्जे भाइ, विष्णु दिदी 3जना भएर, अनि राम दाजुलाई पनि पठाइदिएँ।
अँ अँ। ए त्यो तल श्रम सास्कृती गेटमा, पौरखी गेटमा मुनतिर फलिरहेछ नि।
तलको हजुर,
अँ हो हो।
हजुर, त्यहाँको टिपेर खायौँ।
अनि यो एउटा जे होस् आफूले कमाइ गरेको बाली नालीको सह पनि फारो हुन्छ नि त्यो अन्नहरू नि होइन, किनेर ल्याएको छिट्टै सकिन्छ, आफूले कमाएर यसरी
हजुर हजुर। किनेर ल्याएको भन्दा आफूले आफ्नो ठाउँबाट उब्जनी भएको राम्रो हुन्छ।
त्यो फारो पनि हुन्छ नि होइन दिदी?
हजुर।
तपाईँले कति याद गर्नुभएको छ? म चाहिँ त्यो मैले यो चाहिँ के को हो?
यो चाहिँ अनार फुल्दैछ, तर फल्छ कि फल्दैन।
ओ यो अनार पनि फुलेछ नि नाना।
पोहोर पनि फुलेको थियो, फुल्नु चाहिँ फल रहन्छ कि रहँदैन
फल्छ होला नाना यो। थुप्रै फुलिछ यो अनार है, यो पनि फुल्नु थालेछ।
अनार।
जस।
यहाँनिर अम्बक फल्दैछ यहाँ।
हजुर
यो पहिला सुरुमा त पानीको लाउनु कम त गाह्रो भएको थिएन नि हौ। अब यो खोलादेखि होइन फुल्दैछ अम्बकहरू।
हजुर। बोकेर लाउनु भएको हो पहिला नाना? ए यो अम्बक नि फुल्नु थालेछ नाना।
यो खोलादेखि बोतलबाट अनि बोरामा लाएर, डोकोमा नि, डोको नि थिएन, बोरामा लाएर बोराबाट बोक्दै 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 माथि धौलागिरी एरिया लाउँथ्यौँ होइन।
हजुर हजुर।
यता त नजिकै थियो, धौलागिरी त पुऱ्याउनु पऱ्यो नि माथि उकालो।
अँ हजुर।
यो अम्बकहरू फुलिरहेछ, थुप्रो फुलेको छ यहाँ माथिदेखि
ए यो पनि फुलेर है। हो हो। आमामामा हो हो हो।
यसरी।
जस यो
ल, यो बिरुवाहरू रोप्ने व्यक्तिहरूलाई चाहिँ प्रत्येक शब्दमा भित्र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यो पछि अब फुलेपछि फलेपछि फल मिठो हुन्छ होइन, उहाँहरूले खान पाउनुहुन्छ पाउनुहुन्न, टाढा हुनुहुन्छ भने त अब हामीले खाएकोले नै उहाँहरूले पनि खाएको जस्तो होस् होइन।
हजुर। हस् हजुर,
अनि यहाँ नजिकै हुनुहुन्छ भने आउनुहोस् होइन, तपाईँहरूले रोप्नुभएको बिरुवा फुलेको छ, बढेको छ, फुलेको छ, फल्दैछ, आउनुहोस्, खाम मिलिजुली।
आउनु होला। हजुर, तपाईँले रोप्नुभयो। अनि नाना, यो हाम्रो मेयर साहबले रोप्नु भएको यो यसरी बिजन है, श्रमदानबाट यसरी यो बिरुवा रोपियो है, धेरै ठुलो अहिले बगैँचा भइरहेछ।
हजुर,
तपाईँ कतिको खुसी हुनुहुन्छ नाना?
खुसीको त सीमै छैन भाइ।
हजुर हजुर।
अब हामी पनि यहाँनिर निरन्तर आउन, प्रत्येक दिन आउन पाइराखेकोमा होइन, हामीले यहाँनिर स्याहार सुसार गर्न पाएकोमा धेरै खुसी लागिरहेको छ।
हजुर हजुर। यसरी हेर्नु न, अब यो त पहिला त घारी थियो केना कामको होइन, जङ्गल हो झ्यास त्यो।
यो त जङ्गल नै हो परको जस्तो
अहिले हेर्नु न, यो आँपहरू प्रत्येक बोटमा फलिरहेको छ प्रायः होइन।
आँपहरू फलिरहेछ, फुलिरहेछ। हजुर, पहिला त यो त्यो घारी जस्तो नि, अब फार्दै फार्दै रोप्दै होइन, अनि रोपेर पनि अब कतिपल्ट यहाँ त 5-6 पल्ट हामीले फारिसक्यौँ यो बिरुवा रोपेर पनि घारी हुन्छ होइन।
अनि यसरी चाहिँ हजुर हजुर हजुर।
अनि यो घारीलाई बिरुवा मात्र देखाउनुलाई धेरैपल्ट फारिसक्यौँ।
हजुर
अब फेरि गोड्ने बेला भइसक्यो यो अब।
यो हजुर हजुर
अनि अब पानी निरन्तर पानी परिदिए त हामीले गोड्नुपट्टि लाग्थ्यौँ होइन, पानी मजाले परेको छैन, त्यही भएर अहिले पानी नै लाउँदैछौँ।
हजुर। जस अहिले हरियाली ढकमक्क भएर यसरी बिरुवा चाहिँ आइरहेछ नाना।
त्यो परको घारी जस्तै थियो यो सबै पोहोर यो के भन्छ समीरहरू आएर फारेको उयो दारा बिरुवा त थियो होइन।
हजुर। हजुर।
यता पनि सकि नसकी फल्दैछ बिरुवाहरू।
यो चाहिँ सकि नसकी फलेको हो नाना।
यहाँ त यस्तो छ नि त नि, माटो भन्ने छैन नि यहाँ, हेर्नु न मात्र यी बालुवा।
हजुर हजुर, ओ बा, हो हो,
अनि यस्तोमा फल्नु भनेको अनि बालुवा मात्रै छ, यी गिटी ढुङ्गा मात्रै छ।
बिचरा जे होस् उसले सकि नसकी फल्दैछ। हो, सही भन्नुभयो तपाईँले।
यहाँनिर यो कागती हो कि सुन्तला हो, फुलिरहेछ,
हजुर, यो कागती
यता पनि फुलेको छ।
यो हेर्नु न, हाम्रो मेयर साहब आएदेखि श्रमदानबाट श्रम अभियान चलाएदेखिको यो जङ्गलै यसरी फ्रुटहरू बोट बिरुवा रोपेर यस्तो मनै हराभरा भइराखेको छ। कस्तो लाग्छ यहाँलाई दिदी?
अब हामीले देखे जतिको चाहिँ मेयर साहब आउनु भएपछि सबै कुरा राम्रो भइरहेछ, सबै कुरा विकासहरू भइरहेछ होइन। जङ्गललाई त्यो घारीलाई पनि, काराघारीलाई पनि फारेर बोट बिरुवाहरू अब फलफुलहरू फल्ने फुल्ने कुराहरू रोपेर यहाँनिर घनघोर जङ्गल बनाउन आँट्नु भएको छ।
हजुर हजुर हजुर।
तर यी यसरी गरेको कुराहरू कोही कसैले देख्नु भएको छैन, हामीले देखेका छैनौँ। फलानाले के गरेको छ, हर्केले के गरेको छ, केही गरेको छैन, बरु पहिला विकास भइरहेको थियो अरे, पहिला चाहिँ के भइरहेको थियो र विकास होइन।
हजुर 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 हजुर
अनि त्यसरी भन्छन्, त्यसरी भन्दाखेरि त हाम्रो रिस उठ्छ, मन दुख्छ होइन।
हजुर हजुर
गर्नेलाई चाहिँ गरेको देख्दैनन्, नगर्नेलाई चाहिँ गरेको देख्छन्। त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नु र, अब दानव भन्नु कि मानव भन्नु कि होइन।
हजुर हजुर
तर जे जति हर्क साम्पाङ मेयर भएर आउनुभएको छ सबै कुरामा राम्रो भइरहेछ होइन।
हजुर हजुर
उहाँको भिजन राम्रो छ, उहाँले गर्नुभएको भिजनहरू उहाँको आफ्नो व्यक्तिगत घर परिवारको लागि मात्र होइन, यो सबैको लागि गरिराख्नु भएको छ। यसरी गर्नुपर्छ भन्ने के भन्छ उदाहरण गर्नुभएको छ, दिनुभएको छ होइन।
हजुर
र अरू ठाउँको मेयर नेताहरूले पनि, अध्यक्षहरूले पनि जसरी हाम्रो हर्क साम्पाङ मेयर, धरानको मेयरले गरिराख्नु भएको छ, भिजनहरू उहाँको छ, उहाँसँग आएर यसो सरसल्लाह लिएर आफूसँग त्यस्तो भिजन के के गर्नुपर्ने अलिक छैन भने उहाँसँग आएर शिक्षा लिएर गएर आफ्नो गाउँठाउँमा यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन।
हजुर
र अझै पनि के के विकासहरू, के के योजनाहरू, के के भिजनहरू छ उहाँको, हाम्रो मेयर साहबको भिजनहरू सफल हुँदै जाओस् होइन, सफल हुनैपर्छ। र सफल हुनको लागि हामी सबैले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ उहाँको भिजनलाई होइन। सहयोगीदाताहरू पनि त्यत्तिकै जुटिराख्नु भएको छ, अझै पनि जुटिराख्नुपर्छ, जुट्नुहोला। कसैले अब भौतिक, नैतिक होइन, सम्पत्ति त्यो के के भन्छ नि, पैसाहरू, आर्थिक दाताहरू हुनुहुन्छ।
आर्थिक, हजुर हजुर
जो जति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
हामी यहाँनिर आफ्नो मेयर साहबको भिजनलाई साथ सपोर्ट यसरी नै गर्दै जानुपर्छ। अब हाम्रो सुम्निमा पारुहाङको लागि मूर्ति प्रतिमाको लागि सुरु भइरहेको छ होइन, त्यो पनि सफल पार्नुपर्छ जसरी भए पनि, धेरै राम्रो हुन्छ।
हजुर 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 हजुर
अनि त्यसपछि त्यो मूर्ति के भन्छ सफल भइसकेपछि, त्यो प्रतिमा राख्ने ठाउँ सफल भइसकेपछि फेरि अर्को भिजनतिर पनि लाग्नुपर्छ होइन।
हजुर हजुर
त्यसरी गर्दै गर्दै एउटा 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 गर्दै गर्दै देशको विकास गर्नुपर्छ, धरानको विकास गर्नुपर्छ।
देशको विकास, हजुर हजुर हजुर, पुरा सिङ्गो देशकै हो,
यो धरानको मात्र होइन, सबै देशको होइन, हाम्रो अधिराज्यभरिको, हाम्रो देशको, हाम्रो नेपालको विकास हो।
नेपालभरिकै।
सबैले जुट्नुपर्छ, सबैले अगाडि बढ्नुपर्छ, गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। अब जसरी यहाँ हाम्रो हर्क साम्पाङ मेयरलाई साथ सपोर्ट दिइरहनु भएको छ, अन्य ठाउँमा पनि यसरी नै भिजनहरू आयो भने त्यहाँ पनि हामी पनि जानुपर्छ, जुट्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ होइन।
हजुर
आफ्नो क्षमता अनुसार आर्थिक दिएर हुन्छ कि भौतिक दिएर हुन्छ कि होइन, जे भएर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अनि मात्र हाम्रो देश अरू देश जस्तो विकसित देश हुन्छ भन्ने सोच छ होइन।
हजुर हजुर
तर यहाँनिर विकास भइरहेको कुराहरू नदेख्दाखेरि चाहिँ चित्त दुख्छ क्या।
हजुर
त्यसरी चाहिँ कहिले पनि नगरिदिनु होला, नभनिदिनु होला। तपाईँहरू पनि आउनुहोस् होइन, हर्क साम्पाङसँग जुट्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर
जति तपाईँहरूले मेयरको खुट्टा तान्ने काम गर्नुहुन्छ त्यति नै तपाईँहरू पछाडि पर्नुहुनेछ होइन, पछाडि पर्ने काम गर्नुहुन्छ।
हजुर।
भएको नभएको कुराहरू लिएर मेयर साहबको खुट्टा तान्ने प्रविधिहरू फैलिरहेको हुन्छ होइन। त्यसरी चाहिँ कहिले पनि नगर्नु होला। तपाईँहरू पनि अगाडि बढ्ने सोच छ होइन, योजना छ, मन छ भने मेयर सँगसँगै आएर अगाडि बढिदिनु होला। अनि मात्र तपाईँहरू पनि अगाडि बढ्ने मौका पाउनुहुनेछ। जति मेयर साहबको खुट्टा तान्नुहुन्छ नि त्यति नै मेयरको लागि राम्रो हुन्छ, तपाईँहरूको लागि के भन्नु नराम्रो भन्नु कि पछाडि पर्ने चान्स पाउनुहुन्छ।
हजुर।
त्यसैले जुनसुकै पार्टीको होस् होइन, स्वतन्त्र, एमाले, काङ्ग्रेस, जनमुक्ति, माओवादी जोसुकैको होस् होइन, सबै मान्छे हामी मान्छेले पार्टी जे भए पनि मान्छेले विकास त चाहिएको होइन, विकासको लागि सबैजना जुटेर अगाडि बढे राम्रो हुन्छ।
हजुर त नाना, अन्त्यमा हजुरको नाम ठेगाना दिनुहोस् न है हाम्रो दर्शक।
मेरो नाम चाहिँ पुनम कला राई हो होइन,
हजुर हजुर, धरान 13 11मा बस्नुहुन्छ है।
धरान 11। हजुर, हस् त, धन्यवाद तपाईँहरूलाई पनि।
हस् त नाना, धन्यवाद। हस्, टाइम र जानकारी। बिरुवा धेरै राम्रो बनाउनु भएछ है। म चाहिँ किन यहाँ आएँ भन्दा तपाईँ जहिले आउनुहुन्छ दुःख गर्नुहुन्छ, त्यही भएर म चाहिँ अलिकति टाइम निकालेर हजुरसँग कुरा गर्न आइहालेँ। समय र जानकारीको लागि धन्यवाद छ दिदी। ल पुनम कनाली, ल हजुर, सेवा।
हस् त, धन्यवाद सबैजनालाई।